अहिले उपलब्ध पात्रहरूमध्येमा रोज्दाखेरि खेर नजाने पात्र हो। गगन थापा एउटा स्थापित दलका स्थापित नेता र पार्टीभित्र एउटा नयाँ होप सिर्जना गरेर, आशा सिर्जना गरेर आउनुभएको।
गौतमजी, यहाँले सजिलो गरी नेपाली काङ्ग्रेसका सभापति जसलाई पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ, उहाँलाई के सल्लाह दिनुहुन्छ?
गगन थापालाई प्रधानमन्त्रीका रूपमा रोज्दा उहाँहरूको मतदाताको मत खेर नजाने पात्र हो।
नागरिकको सम्पत्तिमाथिको हक अथवा रक्षा, यी तिनटै कुरामाथि नेपाली काङ्ग्रेस र पार्टीका सभापति गगन थापा प्रतिबद्ध होलान् कि नहोलान्?
सम्पत्तिको रक्षा हो। हजुर, होलान् कि नहोलान् होइन, प्रतिबद्ध छु भनेर लाइफ, लिबर्टी र प्रपर्टीको रक्षाका लागि म प्रतिबद्ध छु।
दर्शक नमस्कार, म ठाकुर बेलबासे। कार्यक्रम पुनश्चमा यहाँलाई हार्दिक स्वागत छ। आजको कार्यक्रममा पनि हामीले बदलिएको भनिएको मुलुकको पुरानो र ठुलो दल नेपाली काङ्ग्रेस र आगामी फागुन 21मा हुन गइराखेको आम निर्वाचनमाथि केन्द्रित रहेर छोटो कुराकानी गर्छौँ। कुराकानीका लागि एकजना राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतमलाई आमन्त्रण गरेका छौँ। हामी सँगै हुनुहुन्छ राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम, उहाँलाई स्वागत गरौँ। गौतमजी, यहाँलाई कार्यक्रममा हार्दिक स्वागत छ।
धन्यवाद।
यहाँले लामो समयदेखि नेपाली राजनीतिक दल र तिनका नेताहरूको चरित्रलाई रौँचिरा गर्दै आइरहनु भएको छ। यति बेला नेपाली काङ्ग्रेस बदलियो भनेर काङ्ग्रेसका नेता कार्यकर्ताहरूले छाती पिटिराखेका छन्। काङ्ग्रेस बदलिएको अनुभव अनुभूति यहाँले कतिको गर्नुभएको छ?
यस्तो हो, बदलाव बदलिनु भनेको सृष्टिको स्वभाव हो र नबदलिँदा चाहिँ आश्चर्यको कुरा हो। बदलिनु चाहिँ स्वाभाविक हो। धेरैले बदलिनुलाई अस्वाभाविक भनेर मान्छन्, आश्चर्य ठान्छन्।
आश्चर्य ठान्छन्।
म चाहिँ स्वाभाविक मान्छु। जे काङ्ग्रेसमा अथवा नेपालका स्थापित दलहरूमा, म पुराना पनि भन्दिनँ, स्थापित दलहरूमा अमेरिकाको रिपब्लिकन पार्टी पुरानो हो कि स्थापित हो, डेमोक्रेटिक पार्टी त्यहाँको पुरानो हो कि स्थापित हो, बेलायतको लेबर पार्टी पुरानो हो कि स्थापित हो, यी सबै स्थापित दलहरू हुन्। पुरानो भन्ने हुँदैन। पुरानो त्यतिखेर हुन्छ कुनै पनि राजनीतिक दल अथवा कुनै पनि समाज, त्यसमा यदि आन्तरिक परिवर्तनहरू भएनन्, त्यसले यदि आशा जगाउन सकेन, आशा र भरोसा यदि सिर्जना गर्न सकेन भने अनुहारै मात्रै बदलिँदाखेरि पनि बदलिएको भनेर मानिँदैन। निश्चित कार्यक्रमसहित, निश्चित नीतिसहित यदि आशा र भरोसा जगाउन सकेको हो भने, सक्छ भने त्यो चाहिँ नयाँ हो।
अहिलेको नेपाली काङ्ग्रेसले निश्चित आशा, निश्चित भरोसा देखाउन सकेको छ कि छैन?
आशा चाहिँ सिर्जना गरेको छ, यसलाई इन्कार गर्न सकिँदैन। जुन विशेष महाधिवेशनपछि अथवा विशेष महाधिवेशनको अन्तरालमा त्यसपछिको अवस्थामा आशाको सृष्टि चाहिँ भएको छ। आशाको, तर भरोसा के हो भन्ने कुरामा चाहिँ अलिकति प्रतीक्षा गर्नुपर्छ हामीले। भरोसा भनेको चाहिँ कतिखेर हुन्छ भने भरोसा योग्य हो कि होइन भन्ने कुराको जाँच चाहिँ हिजोको कार्य प्रदर्शनबाट हुन्छ। भरोसा योग्य हो कि होइन भन्ने कुरो।
त्यसो हो भने काङ्ग्रेसले आफूलाई भरोसा योग्य प्रमाणित गर्नका लागि के गर्नुपर्छ त?
हजुर, भरोसा योग्य हुनको लागि सबभन्दा पहिला मतदातालाई हिजो आफूले गरेका त्रुटिहरूको स्वीकृति पहिलो। दोस्रो कुरा, त्रुटिहरूको स्वीकृति सँगसँगै आफूले के के काम गरेको थियो त्यसको अडिट, गरेको र नगरेको कुराको अडिट दिन सक्नुपर्छ। किनभने यो लोकतान्त्रिक व्यवस्था भनेको लोकतान्त्रिक व्यवस्थामा भएका बहुदलीय प्रतिस्पर्धाबाट आउने पोलिटिकल पार्टी भनेका चाहिँ के हुन्छ भने तिनीहरूको जनताले अडिट गर्न पाउनुपर्छ। त्यो जनताले अडिट गर्न पाउनको लागि सबभन्दा पहिला पार्टीले आफूले अडिट गरेको हुनुपर्छ। त्यसमा उसका सफलता र असफलताहरूको, सकारात्मक र नकारात्मक पक्षहरूको, यहाँ यहाँ यो यो ठाउँमा हामीबाट त्रुटि भयो, नोक्सान भयो, देशलाई यसले नोक्सान गर्यो, यसबाट देश लाभान्वित भयो।
भन्ने कुरा पोलिटिकल पार्टी किन, राजनीतिक दल राजनीतिक दलको लागि हो, नेपाली कङ्ग्रेस भन्ने पार्टी चाहिँ नेपाली कङ्ग्रेसको लागि हो कि देशको लागि हो? नेपाली कङ्ग्रेस भन्ने दल, नेपाली कङ्ग्रेस भन्ने पार्टी देशको लागि हो भन्ने कुरा स्थापित गर्न सक्नुपर्छ। त्यो कुरालाई चाहिँ प्रमाणयोग्य अथवा उदाहरणीय बनाएर लानुपर्छ, अनि त्यसलाई हामीले भरोसायोग्य भन्न सक्छौँ।
काङ्ग्रेसले सार्वजनिक गरेको प्रतिज्ञा पत्र अथवा चलनचल्तीको भाषामा चुनावी घोषणापत्र,
त्यसमा थुप्रै यस्ता चाहिँ मुद्दाहरू छन् जसले हिजोका त्रुटिहरूलाई स्वीकारेको छ, यहाँ यहाँ हाम्रो गल्ती भयो भनेर। र मलाई त्यो घोषणापत्रमा भनिएको कुरामा पर क्यापिटा इन्कमको प्रति व्यक्ति आएको जुन छ त्यो कुरा मलाई पत्यारयोग्य लाग्यो। $2500 पुर्याउँछौँ भनेको छ है, $2500को हाराहारीमा, त्यो चाहिँ मलाई पत्यारयोग्य लाग्यो त्यसलाई, किनभने 1400बाट 2500 बनाउन सकिन्छ। तपाईँले 5000 भन्नुभएको भए, 10,000 भन्नुभएको भए पत्यारयोग्य हुने थिएन। जहाँसम्म मलाई लाग्छ 2500को हाराहारी छ, त्यो चेक गर्नु होला, मैले सुनेको मात्रै हो है, सुनेको। अब त्यो मलाई पत्यारयोग्य लाग्यो। थुप्रै यस्ता कुराहरू छन् जुन कुरा चाहिँ नेपाली काङ्ग्रेसको प्रतिज्ञापत्रमा पत्यारयोग्य छन्, तर त्यो पत्यारयोग्य छन् पत्यारयोग्य छैनन् भन्ने कुरा फेरि कार्य प्रदर्शनबाट मात्रै हुन्छ। जस्तै स्वास्थ्य बिमा त लागू गरिएको थियो, अहिलेको सभापतिजी स्वास्थ्य मन्त्री हुँदाखेरि नै हो, त्यो स्वास्थ्य बिमा अहिले स्थगित गरेको छ, गरेको छ कि छैन? त्यसले जुन एउटा चाहिँ नकारात्मक ल्याएको छ, त्यस्तो खालको कस्तो किसिमको चाहिँ संस्थागत प्रबन्ध थियो त जसले गर्दाखेरि त्यसलाई कन्टिन्यू गर्न सकिएन भन्ने कुराको उहाँहरूको सरकारले होइन अर्को सरकारले डिस्कन्टिन्यू गर्नुपर्ने अवस्था किन आयो?
पार्टीले नै चुनावमा आफ्ना सभापतिलाई भावी प्रधानमन्त्रीका रूपमा अगाडि सार्नु पार्टी कार्यकर्ताका लागि, पार्टीका लागि त सान्दर्भिक नै होला, देश र नागरिकका लागि पनि उत्तिकै सान्दर्भिक छ कि?
यो अनुचित त म भन्दिनँ, किन भन्दिनँ भने यसको पछाडि कारण छ। नेपालमा लेखपढ गर्ने मान्छेहरूमध्येमा विश्लेषण गर्ने स्तम्भकार लेखकका रूपमा मलाई लाग्छ सबैभन्दा पहिला प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर लेख्ने मान्छे म हुँ। अब यहाँ म कहीँ त्रुटि केमा हुन सक्छु भने अरू कसैले लेखेको थियो भने मैले भन्नुपर्छ म पनि हुँ। त्यो कुरा म इन्कार गर्दिनँ, लेखिसकेको पनि हुनसक्छ, तर सुरुमा लेख्ने मान्छेहरूमध्येमा 53-54 सालतिरै प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुनुपर्छ भनेर लेख्ने मान्छे म एउटा है। त्यो भएर प्रधानमन्त्रीको नाम पहिल्यै घोषणा गरेर जानुलाई म सकारात्मक मान्ने मान्छे हुँ। मेरो त अझ फरक विचार के छ भने संसदभित्रबाट प्रधानमन्त्री नबनाएर डाइरेक्ट इलेक्सन गर्नुपर्छ। प्रधानमन्त्रीको एक्जिक्युटिभ र कार्यकारी र व्यवस्थापिकालाई छुट्याउनुपर्छ। व्यवस्थापिकाले प्रधानमन्त्री बनाउने प्रथाबाट अब हामी बिदा लिनुपर्छ। किनभने अहिले एउटा कुरा के आयो भने हाम्रो प्रधानमन्त्री को हुने भन्ने कुराको अनुहार पहिल्यै मान्छेले जान्न चाह्यो,
जसको अभ्यास काङ्ग्रेसले गरिरहेछ अहिले।
त्यो अहिले मात्रै होइन नि त, 56 सालकै चुनावमा गरे हो। किसुनजीको नाम अगाडि सारेर भावी प्रधानमन्त्री कृष्णप्रसाद भट्टराई भनेर घोषणा गरेर गएको हो नि त। नेपाली काङ्ग्रेसले योभन्दा अगाडि नै संसदबाटै मात्र प्रधानमन्त्री बनाउनुपर्छ, अगाडि नै घोषणा गर्नु हुँदैन भन्ने कुरालाई आफै निषेध गरिसकेको छ, आफै अभ्यासमा गइसकेको छ प्रधानमन्त्रीको नाम प्रस्ताव गरेर चुनावमा जाने काममा। त्यस्तै एमाले पनि गएको छ। र यो परम्परा कहाँबाट सुरु भयो भन्नुहुन्छ भने फेरि सन् 1997मा बेलायतबाट प्रारम्भ भएको छ। टोनी ब्लेयर भावी प्रधानमन्त्रीका रूपमा प्रस्तावित गरेर लेबर पार्टीले चुनाव जितेको छ र भावी प्रधानमन्त्रीका रूपमा उहाँ चयन हुनुभएर चुनाव जितेर उहाँ प्रधानमन्त्री बन्नुभयो, सम्भवतः 2-3 टर्म बन्नुभयो। त्यस कारणले गर्दा यो कुनै अनौठो कुरो होइन। धेरैलाई चाहिँ के लागेको छ भने यो अनौठो कुरो भइरहेछ, होइन, अनौठो कुरो होइन, यो स्वाभाविक हो। किनभने संसदीय प्रथा पनि हिजो विगतमा जस्तो थियो त्यस्तो अहिले छैन। यसमा पनि आन्तरिक रूपान्तर भइरहेको छ, रूपान्तरण भइरहेको छ। भारतकै कुरा गर्नुहोस्, मोदीको नाम पहिले प्रस्तावित गरेर, नरेन्द्र मोदीको नाम प्रस्तावित गरेर अनि त्यहाँबाट भारतको लोकतान्त्रिक अथवा संसदीय प्रथामाथि शङ्का गर्ने ठाउँ छ र?
एउटा स्थापित दलको सभापति जसलाई दलले भावी प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेको छ, गगन थापा, उहाँको राजनीतिक कार्यशैली, राजनीतिक व्यक्तित्वलाई यहाँले कतिको गहिरो गरी हेर्नु भएको छ?
गहिरो गरी त कसैले हेरेको छैन, तर उहाँलाई एउटा कुराको शङ्काको सुविधा म के दिन चाहन्छु भने अहिले उपलब्ध पात्रहरूमध्येमा रोज्दाखेरि खेर नजाने पात्र हो। म अरू कसैको आलोचना गर्न चाहन्न, तर गगन थापालाई प्रधानमन्त्रीका रूपमा रोज्दा उहाँहरूको मतदाताको मत खेर नजाने पात्र हो।
काङ्ग्रेसलाई मतदाताले मतदान किन गर्ने? हुन त यो गगन थापालाई नै सोध्नुपर्ने प्रश्न थियो होला, तर फेरि पनि तपाईँले समाज र राजनीतिलाई सँगसँगै अध्ययन गरिरहनु भएको छ।
हेर्नुहोस्, एकदमै सबै कुरा पर्फेक्ट, सबै कुरा मिल्दोजुल्दो, सबै कुरा राम्रो भन्ने हुँदैन। भीष्म पितामह जब चाहिँ सरसैयामा महाभारतको युद्ध पश्चात सरसैयामा सुत्नु भएको थियो, उहाँको प्राण गएको थिएन, त्यतिखेर पाण्डवहरू गए र जसले चाहिँ भीष्म पितामहमाथि बाण आक्रमण गरेको थियो, बाण प्रहार गरेको थियो, उनीहरू अलिकति लज्जित पनि थिए, यसो गऱ्यौँ हामीले भनेर। तर भीष्मसँग धेरै ठुलो ज्ञान थियो है, व्यापक ज्ञान भएका मध्येमा त्यो समयका भीष्म विदुरहरू हुन्। भगवान् श्रीकृष्ण, भीष्म, विदुरहरू यिनीहरू हुन्, भीष्म पितामह। र तपाईँको ज्ञान अलिकति हामीसँग बाँड्नुहोस् भनेर युधिष्ठिरले अनुरोध गर्नुभयो। र के भन्नुभयो युधिष्ठिरले भने, हे पितामह, शासकले समय सिर्जना गर्छ कि समयले शासक सिर्जना गर्छ? यो कुरा स्पष्ट मलाई बताइदिनुहोस् भन्दा भीष्म पितामहले के भन्नुभयो भने, यसमा कुनै सन्देह छैन, यसमा कुनै सन्देह छैन युधिष्ठिर, राजा कालस्य कारणम, अर्थात् शासक नै कालको कारण हो, समयको कारण हो, समय निर्माण शासकले गर्छ।
शासकले गर्छ।
त्यो भएर तपाईँले कस्तो शासक रोज्ने हो, कस्तो किसिमको रुलर रोज्ने हो।
यहीँनिर गगन थापा यो मुलुकको प्रधानमन्त्री हुनुभयो भने त्यो सुन्दर समयको निर्माण गर्न सक्नुहोला।
एकैछिन तपाईँलाई यहीँ रोक्छु म, एउटा उदाहरण म भन्छु। कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री बन्नुभयो अन्तरिम कालमा, त्यस कारणले गर्दा त्यस समयको संविधान निर्माण सम्भव हो। कृष्णप्रसाद भट्टराई यदि प्रधानमन्त्री बन्नुभएको हुँदैन थियो भने, अरू कोही बनेको हुन्थ्यो भने के त्यो समयमा, त्यो साँघुरो समयमा संविधान बन्थ्यो, शान्ति सुरक्षा कायम हुन्थ्यो र दिएको मितिमा चुनाव हुन्थ्यो? कृष्णप्रसाद भट्टराई प्रधानमन्त्री भएको कारणले गर्दा ती कार्यहरू सम्पन्न हुन सम्भव भएको थियो। यसबाट शासकमाबाट कत्रो अर्थ लाग्दो रहेछ।
गौतमजी, यहाँले सजिलो गरी नेपाली काङ्ग्रेसका सभापति जसलाई पार्टीले भावी प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ, उहाँलाई के सल्लाह दिनुहुन्छ, बुझ्ने गरी भनिदिनुहोस् न, ताकि तपाईँको सल्लाह हामी मार्फत उहाँले हेर्न सक्नुहोस्, सुन्न सक्नु।
पार्टीले बहुमत ल्यायो भने स्वाभाविक रूपमा पार्टीले उहाँलाई संसदीय दलको नेता चुन्छ, उहाँ प्रधानमन्त्री बन्नुहुन्छ, किनभने अहिले पर्ने मतमा उहाँको अंश हुन्छ, उहाँलाई परेको हुन्छ, उहाँलाई रुचाएको अंश पनि स्वतः हुन्छ। केवल क्यान्डिडेट मात्रै, केवल अरू उम्मेदवार मात्रै चुनिएका हुँदैनन्, उहाँलाई पनि त्यो अंश प्राप्त भएको हुन्छ। त्यस कारणले गर्दा उहाँलाई जनादेश प्राप्त भएको हुन्छ प्रधानमन्त्री बन्ने र स्वाभाविक रूपमा पार्टीको संसदीय दलको नेता उहाँलाई बनाइन्छ, बनाउनु पर्छ। त्यसमा गोचपेच इत्यादि गर्नु हुँदैन, किनभने यो निर्वाचन अगाडि जनतासँग गरिएको बाचा हो। एक। दोस्रो कुरा, यदि पार्टीले बहुमत प्राप्त गरेन भने लार्जेस्ट सिङ्गल पार्टी भयो, सबभन्दा ठुलो पार्टी भयो भने स्वाभाविक रूपमा त्यही पार्टीले नेतृत्व गर्नुपर्छ। तर यदि संसदमा दोस्रो अथवा त्योभन्दा पछाडिको पार्टी भयो भने उहाँहरू 5 वर्षसम्म सरकारमा जानै हुँदैन, अपोजिसनमा बस्नुपर्छ।
उहाँहरू भनेको अहिले हामी काङ्ग्रेसको सन्दर्भमा कुरा गरेका छौँ।
काङ्ग्रेस त्यतिखेर सरकारमा जानु हुँदैन, सरकारमा जानु लोभिनु हुँदैन, उहाँहरूले 87को चुनाव पर्खिनुपर्छ। स्वाभाविक रूपमा भन्ने हो भने बिचमा मध्यावधिहरूका कुरा नगरौँ। र सम्पूर्ण रूपमा उहाँहरू चाहिँ प्रदेश सभाको चुनावमा केन्द्रित भएर जानुपर्छ। 7वटा प्रदेशमा फेरि आफ्नो सरकार बनाउनुपट्टि लाग्नुपर्छ, जिताउनुपट्टि लाग्नुपर्छ। एक चुनाव अघि मैले त्यहाँ एक ठाउँमा भन्दै थिएँ, पार्टीको कर्तव्य चाहिँ के हो भन्दा चुनाव सकिएको भोलिपल्टदेखि आउने चुनावको तयारी हो। र संसदीय दलको काम चाहिँ के हो भने सरकार चलाउने हो कि अपोजिसनमा बस्ने हो। र संसदीय दललाई पार्टीको केन्द्र समितिले नियन्त्रण गरेर बस्नु हुँदैन। एक अब के सल्लाह दिनुहुन्छ भन्नुभयो, प्रधानमन्त्री हुनुभयो भने के गर्नुपर्छ? प्रतिज्ञा पत्रमा गरेका बाचाहरूलाई ढुङ्गाको अक्षर मानेर ती बाचाहरू पुरा गर्नुपर्छ। एक, दुई, र विशेष एउटा कुरा के छ भने ती बाचा पुरा गर्नका लागि हामीले अन्तर्राष्ट्रिय सम्बन्धमा विशेष गरेर सन्तुलन कायम गरेर अगाडि बढ्नुपर्छ। हामी एकातिर भारत, एकातिर चीन, एकातिर मात्रै होइन, तीनतिरबाट भारत, एकातिरबाट चीन र सँगसँगै अन्तर्राष्ट्रिय चासो पनि भएको मुलुकमा छौँ। यो मुलुक चन्द्रमामा छैन, यो मुलुक मङ्गलमा होइन, यो मुलुक यस धरतीमा छ र दुईटा विशाल मुलुकहरू छन्, विशाल अर्थतन्त्रहरू छन्, तिनीहरूको बिचमा हामी यहाँ छौँ र उनीहरूसँग मिलेर हामीले काम गर्दै देशलाई समृद्ध बनाउँदै जाने मार्गतिर जानुपर्छ। अर्को एउटा कुरा के बिर्सनु हुँदैन भने सरकार भनेको प्रतिनिधि हो, सरकार भनेको जनताको प्रतिनिधि हो, सरकार भनेको आफैमा सार्वभौम होइन, सार्वभौमको प्रतिनिधि हो। सार्वभौमको प्रतिनिधि हो हुँ आफू भन्ने कुरा कहिल्यै बिर्सिनु हुँदैन। त्यस कारणले गर्दा सरकारमा जानेहरूले मा सेवक भाव हुनुपर्छ, सेवा भाव हुनुपर्छ, मालिक भाव हुनु हुँदैन। लोकतन्त्रमा सेवा भाव हुनुपर्छ, सेवक भाव हुनुपर्छ, सेवक चरित्र हुनुपर्छ। त्यसो भयो भने त्यो सत्ता दिगो हुन्छ, नभए त्यो सत्ता अल्पकालिक हुन्छ। कुनै पनि बेला मन नपराउन पाउने अधिकार त रहेछ त। दुई तिहाईको सरकार थियो, जनताले मन नपराउँदा अथवा एउटा ठुलो समूहले मन नपराउँदा अथवा यो नवयुवाहरूले मन नपराउँदा त्यसबाट जुन दुर्घटना हुँदै गयो, त्यसमा गल्तीपछि गल्ती हुँदै गए, त्यो कारणले गर्दा यस्तो अवस्था त आउँदो रहेछ। एउटा कुरा भनौँ कि नभनौँ, म अरू माध्यमहरूमा भनिरहेको छु, हेर्नुहोस्, 23 र 24 गतेको घटनालाई मैले अत्यन्त सिरियसली लिएको छु, असाध्यै असाध्यै गम्भीरतापूर्वक सबैले सिरियसली लिएका छन्। मैले अर्को एङ्गलबाट, अर्को कोणबाट लिएको छु। त्यो चाहिँ के हो भन्नुहुन्छ भने यो जुन लोकतान्त्रिक सरकार छ नि, यो लोकतान्त्रिक सरकार भनेको सोसल कन्ट्र्याक्ट हो, सामाजिक अनुबन्ध हो। हामीले 21 गते एउटा सामाजिक अनुबन्ध गर्दै हुन्छौँ, 5 वर्षका लागि सामाजिक अनुबन्ध गर्दै हुन्छौँ। त्यो सामाजिक अनुबन्धमा तिनवटा कुरा शर्त हुन्छन्, त्यसका अतिरिक्त अरू अरू कामहरू हुन्छन्। तिनवटा कुरा वास्तवमा यी तिनटै कुरासँग जोडिएका छन्, सबै कामहरू, सबै कुराहरू तिनटै कुरासँग जोडिएका छन्, यही सूत्रसँग। लोकतन्त्रमा हरेक व्यक्ति स्वतन्त्र जन्मेको हुन्छ, स्वतन्त्र जन्मिन्छ भन्ने मान्यता हुन्छ। उसको स्वतन्त्रता हनन हुँदैन कतै पनि, र उसको सम्पत्तिको संरक्षक, सम्पत्तिको अभिभावक, सम्पत्तिको सुरक्षा गर्ने पनि ग्यारेन्टी राज्यले लिनुपर्छ। 23 गते जनताका छोराछोरीमाथि गोली प्रहार भइरहेको थियो, गोली प्रहार भइरहेको थियो, जीवनको रक्षा भइरहेको थिएन। त्यहाँ त्यो कर्तव्यबाट त्यतिखेरका संसदमा भएका सदस्यहरू, प्रत्येक संसदका सदस्यहरू जिम्मेवार छन्। त्यसमा काङ्ग्रेस पनि पर्छ, एमाले पनि पर्छ, रासपा पनि पर्छ, राप्रपा पनि पर्छ, जनमुक्ति पनि पर्छ, नागरिक उन्मुक्ति पनि पर्छ, जनमत पार्टी पनि पर्छ, सबै त्यसका चाहिँ
हिस्सेदार हुन्।
हिस्सेदार हुन्। लाइफ दोस्रो पटक दोस्रो दिन 24 गते जुन घटना भयो, 24 गतेसम्म पनि संसद छ। संसद भवन जल्नु संसद जलेको होइन, कोही आयो बाहिर? जनताको लाइफ, लिबर्टी र प्रपर्टीको रक्षा गर्ने दायित्व चाहिँ नेपालको संसदको हो भन्ने कुराको बोध कसैलाई भयो? सुरक्षा निकायहरूले सकेनन्, फलानुले सकेन, यसले सकेन, त्यसले सकेन त भनिँदैछ, तर त्यहाँ त्यो समयमा जनप्रतिनिधिहरू कहाँ हुनुहुन्थ्यो? यो यति गम्भीर प्रश्न हो। भोलि त्यसो हामी त्यस्तै गर्ने हो त?
अबको काङ्ग्रेसले यी कुराको प्रत्याभूति दिन सक्नु।
प्रत्याभूति दिनुपर्छ के प्रधानमन्त्री भएको मान्छेले मेरो हातमा केही थिएन, त्यो भएर म भाग्नु पर्यो, राजीनामा दिनु पर्यो भन्न मिल्छ र?
एकछिन अलिकति आशा पनि गरौँ अथवा शङ्का पनि गरौँ। जीवनको रक्षा, नागरिकको स्वतन्त्रता, नागरिकको सम्पत्तिमाथिको हक अथवा रक्षा, यी तिनटै कुरामाथि नेपाली काङ्ग्रेस र पार्टीका सभापति गगन थापा प्रतिबद्ध होलान् कि नहोलान्?
सम्पत्तिको रक्षा हो। हजुर हजुर, होलान् कि नहोलान् होइन, प्रतिबद्ध छु भनेर लाइफ, लिबर्टी र प्रपर्टीको रक्षाका लागि म प्रतिबद्ध छु र मेरो कार्यकालमा अथवा मेरो संसदीय कार्यकालमा संसदको सदस्य मात्रै भए पनि, संसदको सदस्य नभए पनि पार्टीको सभापतिका रूपमा यो मेरो कर्तव्य हुन्छ। म कुनै बेला जनप्रतिनिधि भएको नाताले, जनप्रतिनिधि हुँदा त झनै हुन्छ, यो जिम्मेवारी मेरो हो भन्नुपर्छ। प्रधानमन्त्री हुँदा त सर्वस्व सम्पूर्ण जिम्मेवारी नै हुन्छ।
रासोपाले बालेन शाहलाई प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ, यसलाई कसरी हेर्नुहुन्छ?
मैले त त्यति गम्भीरतापूर्वक यसरी अगाडि सारेकोलाई भन्दा पनि भोलि भइसकेपछिको अवस्थालाई मात्रै हेर्ने हो। मैले त त्यसरी गम्भीरतापूर्वक त हेरेँ,
अनि कस्तो व्यक्तिलाई कुन पार्टीले प्रधानमन्त्रीका रूपमा अगाडि सारेको छ भन्ने विषय त गम्भीर नै हुन सक्छ होला नि।
त्यसमा त मैले राजा कालस्य कारण भनिसकेँ त।
निकै कुटनीतिक जवाब दिनुभयो। गगन थापा र बालेन शाहलाई एकै ठाउँमा राखेर राजनीतिक तुलना गर्न मिल्छ?
गगन थापा एउटा स्थापित दलका स्थापित नेता र पार्टीभित्र एउटा नयाँ होप सिर्जना गरेर, आशा सिर्जना गरेर आउनुभएको, उहाँलाई नेपाली कङ्ग्रेसले भावी प्रधानमन्त्रीका रूपमा प्रोजेक्ट पनि गरेको छ र सँगसँगै सभापति पनि विशेष महाधिवेशनले चुनेको छ। काठमाडौँका मेयरका रूपमा जित्नुभएको, पुरा कार्यकाल पुरा नहुँदै छोड्नुभएको र पहिल्यै जुन पार्टी थियो त्यो पार्टीमा प्रवेश गर्नुभएको र त्यो पार्टीले उहाँलाई प्रधानमन्त्रीका रूपमा, उम्मेदवारका रूपमा अगाडि सारेको है। उहाँको केही पनि कुरा सुन्न पाइएको छैन, केही कुरा सुन्न पाइएको छैन। र एउटा मतदाताको सबभन्दा ठुलो अधिकार भनेको चाहिँ के हो भने आफ्नो भावी नेतृत्व, आफ्नो भावी प्रधानमन्त्रीका वाणीहरू, उहाँले जगाएका आशाहरूलाई वाणीमा, शब्दमा चाहिँ नि सुन्ने अधिकार हो। मतदाताको चाहिँ त्यो के छ भन्दाखेरि अपेक्षा हो, अधिकार भन्दा पनि अपेक्षा हो। त्यस्तो चाहिँ गर्न पाइएको छैन। तर अब गगन थापाको त सुन्न पाइएको छ। म चाहिँ के चाहन्छु भने समय कति छ थाहा छैन, तर एकचोटि यो दुवै पार्टीका चाहिँ प्रधानमन्त्रीका उम्मेदवारहरू जुन छ उहाँहरूको सार्वजनिक प्रस्तुति होस् र सार्वजनिक बहस होस्,
दुवैजना एउटै मञ्चबाट, त्यो हिम्मत दुवैले गर्नुहोस्, बालेनले पनि गगनले पनि।
एउटै मञ्चमा बसेर दुवैले गर्नुपर्छ, दुवैले गर्नुपर्छ। त्यसो भयो भने प्रष्ट चुनाव चाहिँ के अरे मतदाताको अगाडि हुन्छ।
बालेनजीले त्यो हिम्मत गर्नुहोला?
मलाई त त्यो थाहा छैन, अब हिम्मत गर्नुहुन्छ गर्नुहुन्न त्यो त भन्नुहोस्, त्यो गर्नुपर्छ। उहाँ दुवैले यो कुरा स्वीकार गरेर एउटा सार्वजनिक, त्यो बडो जिज्ञासाको विषय पनि हुन्छ, त्यसमा उहाँहरूले प्रष्ट रूपमा आफ्ना एजेन्डा पनि अगाडि सार्न सक्नुहुन्छ कि अब 5 वर्ष के के गर्छौँ र 5 वर्षको मार्गचित्र के हो र 5 वर्ष पछिको मार्गचित्र त्यो 5 वर्षले कसरी बनाउँछ, रोड म्याप कसरी बन्छ भन्ने कुरा प्रष्टसँग जनतालाई भन्न पाउनुहुन्छ। त्यसले गर्दा उहाँको पार्टीलाई पनि फाइदा हुन्छ, यता नेपाली कङ्ग्रेस पार्टीलाई पनि फाइदा हुन्छ र त्यो टकराव, त्यो जुन प्रतिस्पर्धा हुन्छ त्यो झन्डै झन्डै प्रत्यक्ष निर्वाचित कार्यकारी प्रमुखको अर्थात् प्रत्यक्ष निर्वाचित त्यस सजिलो हुन्छ, मतदातालाई चुन्न सजिलो हुन्छ। जस्तो चाहिँ अमेरिकामा चुनिने राष्ट्रपतिहरू हुन्छन्, उनीहरूको त बहस भएको हुन्छ नि, प्रधानमन्त्रीको उम्मेदवारको रूपमा चाहिँ प्रोजेक्ट नगरिएको हुन्थ्यो भने, अघि नसारिएको हुन्थ्यो भने यो भन्नु पर्दैन थियो। तर प्रधानमन्त्री, भावी प्रधानमन्त्रीकै रूपमा दुवै पात्रलाई अगाडि सारिसकेपछि दुवै पात्रले त्यसरी सार्वजनिक प्रस्तुति गरिदिनु भयो भने जनतालाई मतको निर्णय गर्न सजिलो।
जुन अभ्यास गगन थापाले गरी पनि सक्नु भएको छ, आम नागरिकका प्रश्नको जवाफ दिने,
ठिक छ, प्रश्नको एक्लै दिनुभएको छ, म त्यस्तै एक्लै होइन, दुवैजनाले, एक्लैजनाले, त्यही एउटै मञ्चबाट दुवैजनाले मतदाताहरूका प्रश्नको, मतदाताका प्रतिनिधिहरूका प्रश्नको, त्यहाँ सबै मतदाता हुँदैन नि त, मतदाताका प्रतिनिधिहरूको प्रश्नको सामना पनि गर्ने र त्यसको यथोचित उत्तर पनि दिने र एजेन्डा सहित दिने।
त्यस्तै ढङ्गको मञ्चमा दुवैजना।
मैले इमानुएल क्यान्टको एउटा चाहिँ पढेको थिएँ, सबैभन्दा पहिला मान्छेले चाहिँ इन्द्रियबाट ग्रहण गर्छ, इन्द्रियबाट ग्रहण गरेर आँखाले देख्छ, कानले सुन्छ, छालाले स्पर्श गर्छ, अनि त्यसबाट त्यसको अन्डरस्ट्यान्डिङ बन्छ, त्यसको अन्डरस्ट्यान्डिङ बन्छ र त्यस पछाडि विवेक उत्पन्न हुन्छ, बुद्धि उत्पन्न हुन्छ, बुद्धि विवेक उत्पन्न हुन्छ। अर्थात् के भने जबसम्म इन्द्रियहरूबाट साक्षात अनुभव हामीले गर्न पाउँदैनौँ है, प्रत्यक्ष रूपमा उहाँहरूको योजना के हो, कस्तो हो भन्ने कुरा दुईजनालाई कम्पेयर त्यतिखेर गर्न सकिन्छ मात्रै भनेको मैले। अहिले उहाँहरूको एकै ठाउँमा सार्वजनिक प्रस्तुति भएको छैन। एकै ठाउँमा सार्वजनिक प्रस्तुति भइदिने हो भने मतदातालाई सजिलो हुन्छ,
अब त्यसमा पनि एकजनाको बोली सुनिएको सुनै छ, एकजनाको अनुहार पनि देख्न गाह्रो हुन्छ।
सुन्न पाइया छैन। अनुहारसम्म त अब यो सामाजिक सञ्जाल इत्यादिले देखाइराखेको छ, तर के छ भने
बोली
उहाँहरूलाई एउटै मञ्चमा कमसेकम 2 घन्टा एक ठाउँमा बसेर है, एक घन्टा जति आफ्ना आफ्ना कुरा भन्ने, आधा आधा घन्टा, 1 घन्टा प्रश्नहरूको सामना गर्ने, एजेन्डा सहित आधा घन्टा दुवैजनाले आधा आधा घन्टा।
गौतमजी, अब यहाँ त पछिल्लो समय विशेष गरी निर्वाचन घोषणा भएपछि विभिन्न जिल्लाहरूमा दौडिरहनु भएको छ।
हजुर,
त्यसलाई समाज अध्ययनका रूपमा पनि हुनसक्छ अथवा अन्य सिलसिलामा। आगामी संसद कस्तो बन्नेवाला छ यहाँको यो दौडधुपले?
अब यो अहिले अलिकति हुन त चुनाव एकदमै मुखैमा आइसकेको छ, त्यस कारणले गर्दा हतार भयो भन्न मिल्दैन। हामीलाई दुई तिनवटा कुराले एउटा समस्या पारिदिएको छ, कन्सटेन्ट निर्वाचन आयोगको कारणले पनि हो। दुई तिनवटा त्रुटि छन् हाम्रो यो निर्वाचन आयोजनामा, त्यसमा राजनीतिक दल सरकारहरूको पनि गल्ती छ, केवल निर्वाचन आयोगको होइन। सबभन्दा महत्त्वपूर्ण के छ भने अहिले दुईवटा मतपत्रको कारणले गर्दा धेरै ठुलो कन्फ्युजन छ। दुईवटा मतपत्र भनेको एउटै मान्छेले दुईवटा पार्टीलाई भोट हाल्छ, हाल्ने चाहिँ छुट छ क्या, त्यो को कसको प्रतिनिधित्व त्यसो भने। त्यस कारणले गर्दाखेरि के छ भने एउटा मतपत्रमा एउटा पार्टीलाई हाल्छु, अर्को मतपत्रमा अर्को पार्टीलाई हाल्छु भन्नेहरू छन्। पहिलो हुने प्रथामा मानिलिनुहोस् काङ्ग्रेसलाई हाल्छु भनेको छ भने अर्को उसमा चाहिँ एमालेलाई हाल्छु भन्नेहरू पनि छन् भन्नुहोस्, अथवा रासोपालाई हाल्छु भन्ने पनि छन्। त्यो त वास्तवमा के छ भने मतदातालाई नै करप्ट गरियो नि त एक है। त्यस कारणले गर्दा माहौलमा कन्फ्युजन छ,
एउटै व्यक्तिले देशमा कस्तो खालको विकास चाहेको भन्ने पनि त्यहीँनिर अलमल भयो नि त, होइन?
अलमल भयो, अलमल।
उसले काङ्ग्रेसलाई पनि मत हाल्छ र एमालेलाई पनि हाल्छ, रासोपालाई पनि हाल्न सक्छ।
काङ्ग्रेसलाई पनि हाल्छ, रासोपालाई पनि हाल्छ, एमालेलाई पनि हाल्न सक्छ, अथवा त्यो के अरे अहिले तारा छ उसको नेपाली कम्युनिस्ट पार्टी, त्यसलाई पनि हाल्न सक्छ, राप्रपालाई पनि हाल्न सक्छ। संविधान सभाको निर्वाचनमा त भएको पनि हो, एउटा भोट दाइलाई एउटा भोट गाईलाई भन्ने पनि भएको थियो।
दाइलाई
भन्दाखेरि त्यो मान्छे राप्रपाको मान्छे हो कि काङ्ग्रेसको मान्छे हो त भोट हाल्ने मान्छे? अथवा कसलाई दिएको उसले, आफ्नो मतादेश कसलाई दिएको, जनादेश कसलाई दिएको, यो कन्फ्युजन छ।
दलहरू एक
एक यो गर्नु हुँदैन थियो। एउटै मतपत्रमा गरिएको भएदेखि रुखमा परेको मत काङ्ग्रेसको मत हुन्थ्यो, एउटै त्यही मतपत्रमा, त्यसैबाट पर्सेन्टेज चाहिँ त्यसैबाट प्रतिशत काउन्ट भइहाल्थ्यो।
आउँथ्यो।
एउटा यो बारम्बार मैले अहिलेदेखि होइन फेरि भनेको, यो सुनिँदैन, यो भन्यो सुनिँदैन, किनभने यसबाट राजनीतिक दलहरू लाभान्वित हुन्छन्। पहिला 64को चुनावमा काङ्ग्रेस लाभान्वित भयो, अब अर्को चुनावमा अर्को दल, अर्को चुनावमा अर्को दल। अब अहिले रासोपा बढी लाभान्वित होला एकैछिन है, मैले भन्न खोजेको। अब उसले रासोपाले समानुपातिक छोड्दैन, काङ्ग्रेसले छोड्ला एकैछिन, अर्को मतपत्र भनेको क्या। समानुपातिक राखिरहनुहुन्छ भने पनि कृपा गरेर एउटा मतपत्र मात्रै दिनुहोस्, एउटा यस्तो छुट नदिनुहोस् व्यक्तिलाई कि उसले दुईटा पार्टी रोज्नु पर्यो। दुईटा पार्टी रोज्ने छुट नदिनुहोस्। तपाईँ म जस्ता मान्छेहरू एउटै छापमा हानौला, तर आम मान्छेहरूले गर्दैनन्। एउटा कुरा म तपाईँलाई भन्छु, अस्ति म धादिङ बेसी गएको थिएँ। धादिङ बेसीमा रुबी भेलीका केही मानिसहरू हुनुहुन्थ्यो। उहाँहरूसित मैले आफ्नो जिज्ञासा राखेको थिएँ, के छ तपाईँहरूको विचार भन्दाखेरि उहाँहरूले हो यस्तै द्वन्द्वको कुरा गर्नुभयो। खोइ एउटामा कसलाई दिने हो, अर्कोमा कसलाई दिने हो भन्ने हो। त्यस्तो कुरामा अनिर्णयमा हुनुहुन्छ, धेरै मानिसहरू अनिर्णयमा छन्। यो काम एउटा गरिदिएको छ। अर्को एउटा कुरा म अर्को निर्वाचनदेखि यस्तो नहोस् है, अर्को निर्वाचनदेखि यस्तो नहोस्। यति छोटो समय प्रचार प्रसारको लागि पर्याप्त हुँदैन। मतदाताले उम्मेदवारै चिन्न पाउँदैन। मतदाताले उम्मेदवारै चिन्न नपाउने समय एउटै टोल मात्रै भ्याउँछ क्या यो समयमा। घर घर जाँदा झन् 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 गाह्रो छ, झन् अप्ठ्यारो छ।
अझ पहाडी जिल्लाको त अवस्था अर्कै छ,
यहाँ कमसेकम गाडी वाहनहरू हुने ठाउँमा, सजिलो मार्गहरू हुने ठाउँमा होला, तर पहाडी जिल्लामा अझ अप्ठ्यारो छ। यस्तो गर्नु हुँदैन। अनि अर्को एउटा कुरा, प्रचार प्रसारमा यति धेरै प्रतिबन्ध लगाउँदा पनि मतदाताले उम्मेदवार चिन्न पाएन। मैले त एउटा अलिकति कठोर वचन लाउने गरिरहेको छु, संसारको कुनै पनि चुनाव मलामी गए जस्तो हुँदैन। उत्सव हुनुपर्छ के चुनाव भनेको। योभन्दा ठुलो मत के अरे प्रचार सामग्री नगर, योभन्दा अनि अर्कोतिर दुरुपयोग हुन्छ नि त। एआईले डिजिटल माध्यममा दुरुपयोग हुन्छ, ओपनमा तपाईँ दिनुहुन्न भने यो माध्यममा दुरुपयोग हुन्छ, भइ पनि राखेको छ।
भइ पनि रहेछ।
यस्तो कुरामा विवेक पुर्याउनुपर्छ, विचार पुर्याउनुपर्छ। उम्मेदवार मतदातासम्म कसरी पुग्ने, त्यसको लागि पर्याप्त समय पनि दिनुपर्छ, साधनको उपयोग पनि दिनुपर्छ। तपाईँहरूले उहाँहरूले चाहिँ के अरे भ्रष्टाचार रोक्न, अरे भ्रष्टाचार रोक्न सक्नुहुन्छ? यसरी रोकिन्छ भ्रष्टाचार कि भ्रष्टाचार बढ्छ? यसले चाहिँ तपाईँको निर्वाचन प्रभावित हुन्छ भनेर यसमा अलिकति सतर्कता पूर्वक म बोलिरहेको छु क्या। निर्वाचनको जुन आयोजना छ त्यो नै पो प्रभावित हुन्छ कि भनेर मात्रै अलिक सतर्कतापूर्वक बोलेको। यदि यो निर्वाचनको अवधि हुँदैन थियो भने म कठोरभन्दा कठोर ढङ्गले निर्वाचन आयोगले मतदातासँग अन्याय गरेको छ।
फागुन 21 पछि संसदमा नेपाली काङ्ग्रेसको स्थान कहाँ होला, कुनै आकलन गर्न सकिन्छ?
तिनवटा स्थान छन्।
भनेको त्यो त काङ्ग्रेसलाई नै चुनौती रहेछ त। यो तपाईँले मात्रै मूल्याङ्कन गर्नुभएको, विश्लेषण गर्नुभएको हो कि काङ्ग्रेस जनले पनि यही ढङ्गको विश्लेषण गरिराखेका होलान्?
मैले काङ्ग्रेस जनलाई पनि भेटेँ, एमाले जनलाई पनि भेटेँ, रासोपा जनलाई पनि भेटेँ, तारा जनलाई पनि भेटेँ, नेपाली कम्युनिस्ट पार्टीवालाई पनि भेटेँ, विभिन्न पार्टीका मान्छेहरूलाई पनि भेटेँ र सामान्य अरूभन्दा अर्डिनरी मतदाता मात्रैलाई पनि भेटेँ। त्यसबाट एउटा के परिदृश्य म देखिरहेको छु भनेदेखि समानुपातिकको हकमा अहिले जे भए पनि दुईवटा मतपत्र छन्। नेपाली काङ्ग्रेसले धेरै मेहनत गर्नुपर्छ, धेरै मेहनत गर्नुपर्छ। यो अहिले 10% जुन यदि मेहनत 10 गरिरहेको छ भने 100 गर्नुपर्छ,
90 बाँकी छ।
90 बाँकी छ यो छोटो समयमा। त्यति उसले चाहिँ यो क्रिकेटको खेल जस्तो कुरा गर्नुभयो भने त्यति तपाईँको रन लिनुपर्ने छ क्या उसले, विकेट नगिराइकन त्यति रन लिनुपर्ने आवश्यकता छ। अहिले तपाईँको लक्ष्य के छ भन्दा एकदम पछाडि छ क्या समानुपातिकमा, तर जुन फर्स्ट पास the post छ त्यहाँ त्यस्तो दयनीय हालत छैन। यसमा उहाँहरूले पनि सुन्नुहोस्, समानुपातिकमा जुन पार्टी आउँदै हुन्छ है, आउँदै हुन्छ, मतपत्र प्राप्त गर्छ मान्छेले, सुन्नुहोला, दुईवटा मतपत्र छन् नि त नि। मानिलिनुहोस् उसमा हान्यो, के भने रुखमा हान्यो एउटा मान्छेले, है रुखमा चाहिँ छाप लगायो, अर्को मतपत्र भेट्छ नि, रुखमै हाल्छ कि।
धेरै हदसम्म त्यही गर्छ। साइकोलोजी चाहिँ त्यो हो। अलिकति कन्सियस छ भनेदेखि होइन आफ्नो मान्छे छ केही छ यो पार्टीमा भनेदेखि उसले अर्को मत उसमा हाल्छ, त्यहीँ करप्ट भयो क्या, फेरि त्यहीँ करप्ट भयो। करप्ट भएन भने पनि एकैछिन इलेक्टोरल लाभको हिसाबले भने मैले, इलेक्टोरल लाभले के हुन्छ भने यदि कसैले मानिलिनुहोस् न रासोपाको चुनाव चिन्हमा मत हाल्ने भने अर्को मतपत्रमा स्वाभाविक रूपमा यदि उसको आफ्नो छैन भने अनिवार्य रूपमा उसले उसैलाई हाल्छ। यहाँ त्यहाँ आफ्नो मान्छे छ, नजिकैको मान्छे छ, केही छ, अथवा त्यो फर्स्ट पास the पोस्टमा उसको एक खालको अनुबन्ध छ भने, एक खालको त्यसमा उसँग स्वार्थ जोडिएको छ भने एकैछिन भन्नुहोस् न, त्यो भयो भने यतातिर अर्को मतपत्र अर्को उसमा हाल्ने, न ऊ चाहिँ रुखमा तयार भएको छ भने अर्कोमा पनि रुखमै हाल्छ।
अब काङ्ग्रेसका नेताहरूले त आफूलाई पहिलो पार्टी मात्रै होइन कि बहुमत ल्याउने पार्टीका रूपमा अगाडि सारेका छौँ भन्दै हुनुहुन्छ र त्यो दाबी पनि गर्दै हुनुहुन्छ। दाबी चाहिँ गर्न पाइयो भन्ने कि
दाबीदेखि गर्न पाइँदैन। अब यहाँ काङ्ग्रेस समर्थकले पनि पाउँछ, तपाईँ अरू दलले पनि पाउँछ।
अरू दलले पनि पायो,
अब यसमा म तपाईँले भन्दै गर्दाखेरि दाबीको मात्रै कुरा होइन, के ख्याल गर्नुपर्छ अब आउने समयमा चाहिँ भने दुवै अवस्थाको लागि तयार भएर बस्नुपर्छ।
दुवै भने चाहिँ
पहिलो हुने, दोस्रो हुने।
या दोस्रो हुने अथवा तेस्रो हुने।
एउटा म डेटा तपाईँलाई दिन चाहन्थेँ। नेपाली कङ्ग्रेसले अहिलेसम्म प्राप्त गरेको प्रतिशतमा हाइएस्ट 48मा पनि फर्स्ट पास the post मात्रै हुँदा पनि प्रतिशत त थियो नि त, 37%, 37%को हाराहारी हो। र कुनै पनि दलले प्राप्त गरेको मलाई लाग्छ एक्लै प्राप्त गरेको हाइएस्ट मध्येमा त्यो पर्छ। र 40% माथि कसैको पनि मत जाने सम्भावना कम छ है। अहिले यसो हेर्दा लहरको रूपमा हेर्दाखेरि कसै कसैले एउटा अर्को पार्टीलाई रास्वपाले पाउँछ पनि भनिरहेका छन्, कसै कसैले काङ्ग्रेस पछाडि छ पनि भनिराखेका छन्, कसै कसैले काङ्ग्रेस आउँदैछ भनेर पनि अपेक्षा गरिरहेका छन्। तर एउटा महत्त्वपूर्ण कुरा, कसैले 50% यदि प्राप्त गरेछ भने अब 50%, 50%भन्दा बढी मत यदि कुनैले समानुपातिकमा प्राप्त गरेछ भने त्यसले 55देखि 60को हाराहारीमा, किनभने थ्रेसहोल्डको कारणले गर्दा कतिपय पार्टीहरूको रोकिन्छ, त्यो पनि यता आएर जोडिन्छ है, काउन्ट हुन्छ, झन्डै झन्डै 60 चाहिँ सिट समानुपातिकबाटै पाउँछ यदि 50% पायो भने। अनि त्यसमा फर्स्ट पास the पोस्टबाट यदि कसैले 40 ल्यायो, यता 50% पायो भने 40 सिट त ल्याउला है, 40 सिटको हाराहारी। त्यो हुँदाखेरि ऊ 90 पुग्छ।
90 पुग्छ
अनि कसले बहुमत प्राप्त गर्छ? अनि यो प्रणाली अन्तर्गत, यो निर्वाचन प्रणाली अन्तर्गत बहुमत पुग्यो भने, मैले भनेको छु अहिले पनि, बहुमत पुग्दैन। बहुमतमा आउने सम्भावना, बहुमत प्राप्त गर्न 138 स्थानमा जित्नुपर्छ, 138 स्थान प्राप्त गर्नुपर्छ। त्यो 138 स्थान कसैको पनि गणितबाट भेटिँदैन अहिले। तर यदि यो निर्वाचन पश्चात कसैले 138 भन्दा माथि अथवा 138 प्राप्त गरेछ भने यो प्रणालीको आलोचना गर्न म छोड्छु। बुझ्नुभयो?
पक्कै।
म यस प्रणालीको प्रखर आलोचक हुँ, कटु आलोचक हुँ।
भनेको दलहरूले आफ्नै खुट्टामा बन्चरो हान्ने काम त्यो लोभका कारण आफै सिद्धि राखेका रहेछन्।
हो हो हो, एकदम।
त्यो सिद्धिन त सबै सिद्धि राखेका छन् नि त,
अनि बल्ल बल्ल दुईटा पार्टी जोड्दाखेरि एकचोटि 2/3 बहुमत आएको थियो, दुईटा पार्टी जोड्दा
सम्भवै छैन,
एक्लै सम्भवै छैन। हामी यसको अभ्यास चाहिँ संविधान सभाको पहिलो निर्वाचनदेखि गरिराखेका छौँ, सम्भव छैन। अब यसपालि कुनै पार्टीले नेपाली काङ्ग्रेसले प्राप्त गरेछ अथवा रास्वपाले प्राप्त गरेछ, एमाले प्राप्त गरेछ भने ठाकुरजी म आश्चर्य होइन, त्यति मात्रै पनि होइन, म यो प्रणालीको आलोचना गर्न सर्वथा छोड्नेछु प्राप्त गरेछ भने।
बडो आश्चर्य हुनेछ। हजुर पक्कै।
तर म यस कुरामा निश्चिन्त छु कि अत्यन्तै विभाजित जनादेश आउने सम्भावना प्रबल छ।
हजुर श्रीकृष्ण अनिरुद्ध गौतमजी, यहाँले आफ्नो व्यस्त समय हामीलाई उपलब्ध गराइदिनु भयो र मुलुकका राजनीतिक दल र नजिकिँदै गरेको आम निर्वाचनमाथि विश्लेषण गरिदिनु भयो। यहाँलाई धेरै धेरै धन्यवाद दिन्छु।
धन्यवाद।
हजुर आदरणीय दर्शकवृन्द, कार्यक्रम पुनश्चमा आज हामीले विशेष गरी मुलुकको एउटा स्थापित राजनीतिक दल नेपाली काङ्ग्रेस र आगामी फागुन 21 को आम निर्वाचन माथि केन्द्रित रहेर छोटो कुराकानी गऱ्यौँ। यो कुराकानीमा हुनुहुन्थ्यो एकजना राजनीतिक विश्लेषक श्रीकृष्ण अनिरुद्ध गौतम। कार्यक्रम हेरेर साथ दिनुहुने तपाईँ दर्शकलाई धेरै धेरै धन्यवाद दिँदै बिदा हुन्छौँ। नमस्कार।